ल गाइस, अहिले चाहिँ हामी फाइनली कहाँ आइपुग्यो भन्दाखेरि सिनेमामा आइपुग्यौँ। यहाँबाट जानुपर्ने हुन्छ। र अब हामी चाहिँ 1 मिनटमा केएमसी हस्पिटल पुग्छौँ। ल म यहाँ जानुपर्ने चाहिँ यहाँ राइट हो है। अब यहाँ बाइक पार्क गर्न मिल्छ कि मिल्दैन? अब सरी सरी सरी, यहाँ पार्क गरौँ न है। भनेको पार्किङ गर्ने ठाउँ छैन रहेछ। ल अरू ठाउँ पार्क गर्नु, पार्क गरेर आउँ न होइन। साथीहरूले बिल्ला भयो भने त यार अघि नै भिडियो बनाएको भिडियो भएको हुन्छ ल। झन् त्यत्रो बालकुमारीदेखि भिडियो बनाएको ला त्यत्रो बोलेको मेरो खेर भयो गाइस मेरो। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ हस्पिटल जाँदैछु। त्यो कहाँ भन्दा KMC hospital.
A few moments later.
अघि नै चाहिँ घाम यस्तो लागेको थियो, अहिले हेर्छ भन्छ फेरि पानी पर्ला पर्ला जस्तो भइसक्यो। एउटा भनिन्छ नि लाइफ is so unpredictable भने जस्तो, वेदर is unpredictable भने जस्तो भइरहेछ कि। ल 36 सेकेन्ड छ है, के म 36 सेकेन्डसम्म क्रस गर्न सक्छु त? ल अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि पुरानो बानेश्वर। यहाँबाट सिधा जाने, लेफ्ट जाने, राइट जाने। This is the way shortcut of go to Bagikhana. ल है गाइस, आज म इङ्ग्लिस बोल्ने ट्राई गर्छु है त, कतिको बोल्न सक्छ। अब मेरो ग्रामर सामर मिस्टेक भयो भने चाहिँ कृपया मलाई माफ गरिदिनु होला है। I am not pro, that's why I am little bit talking in English. My English is so fluent, everyone will be surprised after I speaking in English. We have to go left. Right now we are in Butterfly Road. See, uneducated people. I don't know in Bagikhana we should capture video or not. I don't know, but let's see if traffic don't allow to, then we have to stop video. So let's go firstly. If धेरै इङ्ग्लिस बोल्योस् है, अब नेपाली बोल्नु पर्थ्यो। ल गाइस, अब चाहिँ म फाइनली बगीखाना आइपुगेँ है। अब यहाँबाट राइट जानुपर्ने हुन्छ। ला टर्निङ गर्नै मिल्दैन रहेछ नि त, के गर्ने गाइस? म जानुपर्ने अब यहाँ बगीखाना, टर्निङ गर्न मिल्दैन अरे। अब भयो त, अब गाइस भयो त, अब टर्निङ गर्न मिल्दैन नि त। अब यता आउनु मिल्दैन, आउनु मिल्दैन, आउनु मिल्दैन। ल पार्क गरौँ न है। ल फाइनली बगीखाना आइपुग्यो। ओए यहाँ पार्किङ गर्नु मिल्छ? कता हो पार्किङ गर्ने? उता हो पार्किङ गर्ने। My bad, my bad. हेर्न सक्नुहुन्छ जेनजी प्रोटेस्टले गर्दाखेरि आगो लागेको थियो है। म यहाँ भिडियो गर्न मिल्छ भने थाहा छैन, त्यही पनि भिडियो गरेँ मैले। ल यहाँ हालिदिउँ होइन बाइक। ओहो हो हो, अब यो जलेको छ कि छैन भने के हो कि अब? यहीँ छ कि छैन भने लाइसेन्स जरिसक्यो। अहिले के गर्नुपर्छ मैले अब? पैसा तिरेर आउने अहिले? ए हुन्छ गाइज, मेरो पनि लाइसेन्स जलिसक्यो अरे है। अब पैसा तिरौँ पहिला, पहिला पैसा तिरौँ है त गाइज। ल हेरौँ सर, एउटा सोध्नु, मेरो यो लाइसेन्स चाहिँ जलिसकेको छ अरे होइन, अब के गर्नु पर्ने?
लागि चाहिँ अब पैसा तिर्नु भयो नि?
पैसा भर्खर तिरेँ।
तिर्नु? अब त्यसको लागि चाहिँ गर्नु भनेपछि त्यो गेटमा गएर फर्म भर्ने हुन्छ।
हजुर। अनि अर्को एउटा सोध्नु सर, जस्तै मेरो 4 टाइम चिट काट्यो होइन, अब 5 टाइम चिट काट्यो भने चाहिँ नयाँ बनाउनु पर्छ कि के गर्नुपर्छ?
होइन, त्यो हुँदैन। त्यो केही समयको लागि निलम्बन गर्ने भन्ने प्रक्रिया चाहिँ छ भन्दैछ, तर लागु हुन्छ होला।
ए।
त्यो अब रेकर्डमा मात्रै हुन्छ।
ए हुन्छ। भनेपछि त्यहाँ जानु पऱ्यो नि त म?
गेटमा। अब तपाईँले सबै क्लियर गर्नुभयो नि त्यहाँ? आउट गर्नुभयो?
त्यहाँ अब के गर्नुपर्छ त्यहाँ? उहाँले चाहिँ के भन्नुभयो, पैसा तिरेर, भर्खर तिरेँ।
पैसा तिर्नुभयो? त्यहाँ जानु, फेरि जानुपर्छ।
त्यहाँ गएर चाहिँ फेरि त्यहाँ जानु पऱ्यो नि त?
पहिला त्यहाँ गएर त्यहाँ आउट गरिसकेपछि अनि बल्ल त्यहाँ जानु।
हुन्छ, हस्, thank you. अब मेरो यो जल्या छ भन्नुभयो होइन, त्यो अब के भन्नु?
हराएको प्रोसेस गर्ने हो।
हराएको प्रोसेस गर्ने हो?
हराएको प्रोसेस गर्न आउँछ नि होइन? गेटमा जानु, मेरो डकुमेन्ट जल्यो, हराएको प्रोसेस गर्नु पर्यो, हेल्प गर्नु।
Thank you. भयो यहाँ चाहिँ गाइज, अब 2 वर्षपछि लिन आएपछि यस्तै हो। अब जलिसक्यो लाइसेन्स किनभने अब रिन्यू गर्ने बेला भइसकेको थियो होइन, त्यो त्यसको सट्टा अब अरू यहाँ गएर जाउँ जाउँ जाउँ, आया आया आया, जाउँ जाउँ, पुरै जलाएछ है, यता पनि पुरै जलाएछ, सबतिर जलाएर रहेछ है। आम्माो। यहाँ मेन गेटमा छ भनेको थियो, कहाँ पुरै ध्वस्त भएर रहेछ यार, जलेको थियो। यहाँ गएर फेरि हराएको भनेर जानुपर्ने हुन्छ। अब आम्मा, कति लाइन यस्तै झ्याउ रहेछ हौ यहाँ त। थे के हो यहाँ त, मोडिफाई बाइक गरेर रहेछ त। हुन्छ हुन्छ। केटा हो, गर्मी त मर्न आँट्यो त्यता उता उता यता, आम्मा। के के गर्नुपर्ने गर्नुपर्ने है यहाँ त, बिल्ला रहेछ यार। जाउँ जाउँ, यहाँबाट बुझौँ, यहाँ गएर फेरि जानुपर्ने, यहाँ बुझेर फेरि। ल साथीहरू, मेरो लाइसेन्स चाहिँ जलिसकेको रहेछ है। अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि यातायातमा गएर चाहिँ अब त्यो लिनुपर्ने हुँदो रहेछ है। मेरो चाहिँ पुरै ध्वस्त छ। मलाई लाग्नु त लागिरहेको थियो मेरो लाइसेन्स जलिसकेको जस्तो लागिरहेको थियो है, किनकि अलमोस्ट 2 इयर्स भइसकेको थियो लाइसेन्स लिन आएको, अनि नजले के हुन्छ र, त्यही पनि जेनजी प्रोटेस्टमा मेरो खास गरी दरबार मार्गमा थियो। अब दरबारमार्गबाट यहाँ आएछ, यहाँबाट पुरै जलिसक्यो भने भयो नि त नि, सकेन त नि गाइस। ए, म त यता पो जानुपर्ने है। मलाई जानुपर्ने खास गरी कोठाटार हो है। यहाँ कतिखेर ले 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 ले। अब यता गयो भने जाम हुन्छ लाग्यो गाइस, त्यही भएर अब यहाँ लेफ्टबाट गयो है। के छ र आज घुमिदिउँ होइन, आज जति छ घुमिदिउँ। अब अरू बेला घुम्न पाउँछ पाउँदैन अब होइन, त्यही भएर अहिले घुमिदिउँ, जे छ अहिले गरिदिउँ। We don't know about future, so live the present भने जस्तो। आज के छ भोलि के हुन्छ थाहा नै हुँदैन गाइस, त्यही भएर be happy, be what with you भने मिल्यो मिल्यो गाइस। मैले भने जे छ त्यहीमा खुसी हुनु हो भन्न खोजेको थिएँ, तर के भयो चाहिँ थाहा भएन। अझै भने बुझ्दिनँ गाइस। अब फेरि मेरो बुझाउने त तरिका फेरि यस्तो दामी छ नि गाइस, यही बुझाउने यस्तै बुझाइले मेरो लाइफमा धेरै प्रब्लम्सहरू आएको छ है, यस्तो बुझाइले। त्यही भएर I have to be improve, बिस्तारै इम्प्रुभ गर्दैछु होइन। पानी पऱ्यो त गाइस, पानी पऱ्यो भने त रेनकोट पनि छैन, केही पनि छैन, भिज्यो त्यहाँ गाइस। हो पानी पऱ्यो हो साँच्चीकै, के हो? हो त यार गाइस, पानी पऱ्यो त यार, सिट भयो नि त गाइस। सेम सेम बाइक छ त गाइस मेरो र यो दाइको। दाइ बाइक साटौँ न, आउनु न। तर मेरो भन्दा मेरो जस्तो लुक्स चाहिँ छैन है गाइस। मेरो र यो दाइको बाइक हेर्नु भने अहिले टु मच डिफ्रेन्ट। यो बाइक हो र भन्ने जस्तो हुन्छ। म त्यो बाइक र अहिले यो बाइक कम्पेरिजन गऱ्यो भने चाहिँ होइन। अब यहाँबाट सिधा जानुपर्ने हुन्छ। त्यसपछि मलाई पनि थाहा छैन है, अब गोठाटार पहेँलो पुल भन्नुभएको थियो उहाँहरूले चाहिँ है। अब हेरौँ। पानी परेको छ नि त यहाँ त, कसरी यस्तो हिलो भयो है? ओ, के छ साथी?
ठिक छ हजुर।
मेरो साथी चाहिँ होइन है, फेरि तपाईँहरूको साथी हो भन्नु मिलेन। दाइ, गोठाटार पहेँलो पुल यही हो? अब यहाँ उता पार्किङ गरौँ होइन गाइस, यसरी कल गरौँ।